ठाउँ। रात उस्तो तन्नेरी भएको होइन, तर बत्ती नभएकाले स्वाभाविकभन्दा छिप्पिएको पक्कै देखिन्थ्यो। सिमरिक गाढा निद्रामा जान सकेकी थिइन्, तर अनिदो पनि थिइन्। असोजको महिना, गर्मी घटे पनि बिना पंखा निदाउन दुष्कर थियो। मच्छडहरूको आतंक छँदै थियो। सिमरिक जुन अवस्थामा थिई त्यसलाई केवल लोलाएको भन्न सकिन्थ्यो। नजिकै बजेको एउटा खिन्द्रिङ्गले सिमरिकको आँखा झल्यास्स भए। ऊ ओछ्यानबाट जुरुक्क उठी। पल्लो खाटमा सभ्यता निदाएकी थिई। झ्यालबाट बाहिर हेरी, कुनै चहलपहल थिएन। एकछिन कान चनाखो बनाइरही। कुनै आवाज आएन। भ्रम होला भन्ठानी र ओछ्यानमै पल्टी। दुरामा अलिकै जस्तो आवाज फेरि दोहोरियो, खिन्द्रिङ्ग। यो भ्रम होइन, बाहिर कोही छ। अलिक सतर्क भई बिस्तारै ढोकातिर बढी। ढोकामा भएको सानो प्वालबाट बाहिर चियाई। ढोकाको प्वालबाट तुराको आधा भाग र फाटक देखिन्थ्यो। केही उसको साइकल उचालेर फाटक नघाउन खोज्दै थियो। असोरामा चारवटा साइकल लिए, शंकर, सभ्यता, सिमरिक र सन्देशको। चोरले सिमरिककै साइकल छानेको थियो। सिमरिक चिच्याउन खोजी तर चिच्याइन। सोची, चिच्याए त्यो भाग्न सक्थ्यो र कहिल्यै नभेटिन सक्थ्यो। अर्थोक भए ऊ के धामा गर्दियो? दिदीले कति प्रेमले किनिदिएको साइकल यसै कुनै चोरको हात लगाउन ऊ कहाँ दिन्थी? कति प्रेम गर्थी सिमरिक त्यो साइकललाई। सभ्यतालाई समेत खटाई खटाई चढ्न दिन्थी। आफूलाई चढ्न नमिल्ने गरी सानो भइसकेको थियो। रमिला भन्थिन्, बहिनीलाई दे न सिमी। म नलागी नलागी दिन्थी सिमरिक। अलिकति कोतरिए, केही बिग्रिए बहिनीलाई डोब्थी। अबदेखि कहिल्यै दिन्न भन्थी। सभ्यता आमालाई गएर चुक्ली गर्थी। बाबुलाई गएर अर्को साइकल किनिदिन आग्रह गर्थी। साइकल किन्ने गरी पुग्ने पैसा न रमिलासित हुन्थ्यो न बाबुलाई किनिदिने मन। एक दिन शंकरले बरु सन्देशलाई साइकल किनिदिए। त्यस दिन सभ्यता खुब रोई। भाइले साइकल छुन दिँदैनथ्यो। सिमरिकलाई बहिनीको खुब माया लाग्यो। त्यसपछि हो उसले सभ्यतालाई साइकल दिएकी। साइकल थोत्रिँदै जाँदा मन कटक्क गर्थ्यो, तर बहिनी उदास भएको देख्दा, रुँदा, भाइको साइकल हेरेर गुटुक्क थुक निलेको देख्दा झन कटक्क गर्थ्यो। एक दिन ठाकुरकहाँ गएकी थिई सिमरिक। ठाकुरले हर्कुलसको ठूलो साइकल उहिल्यै किनिसकेको थियो। पुरानो साइकल घर पछाडि रहेको थियो कबाड अवस्थामा। सिमरिकले मागी, ठाकुरले सजिलै दियो। 450 रुपियाँ लाग्ने भयो पुरा बनाउनलाई। बाउ पाइखाना गएका बेला कहिलेकाहीँ 150का नोट उनको कमिजको जेबबाट उठाउनु कृष्णजीले कान्छी औँलाले गोवर्धन पर्वत उठाउनु जत्तिकै हल्का उसलाई लाग्थ्यो। केही पटक गोवर्धन पर्वत उठाइसकेपछि साइकल टिलिक्क भएर आयो र सभ्यता खुसी, सिमरिक खुसी, रमिला पनि खुसी। ढोका नखोल्नुको विकल्प थिएन। सिमरिकले छिट्किली तानी। बाहिर आमा पनि आफ्नो कोठाबाट दुरातिर आउँदै गरेकी सिमरिकले देखी। सिमरिकलाई रमिलाले देख्नासाथ फाटकतिर हेरेर चिच्याइन्, चोर! दुई सेकेन्ड पनि नलगाई सिमरिक असोराबाट फुत्त फाल हानेर दुरामा पुगी र आमाको मुख ट्याप्प थुनी। किन चिच्याउनुभएको? आमाको मुख ट्याप्प पारेकी सिमरिकले साउतीमा भनी।
यहीँ बसिराख्नू, म पक्र्छु त्यसलाई। दौडी तुफान। रमिला पनि सकी नसकी साडीको आँचल कम्मरमा उलेर सिमरिकको पछि पछि दौडिरहिन्। रमिला दौडिनु परे सधैँ यसैगरी दौडिन्थिन्। असोरामा पुग्दा चोर फाटक बाहिर निस्किसकेको थियो। सिमरिक फाटकमा पुग्दा चोर डगरमा पुगिसकेको थिएकी। चोर डगरबाट दायाँ लाग्यो। एकदम सन्नाटाको माहौल थियो। सिमरिक देखिरहेकी थिई। चोरलाई पनि थाहा भइसकेको थियो उसलाई कसैले खियार्न थालेको छ। सिमरिक झन दौडी। डगरमा पुगेर सिमरिकले दायाँतिर मुन्टो घुमाई। चोर रेलको लिक भए ठाउँ पुगिसकेको थियो। चोर एक पटक पछाडि फर्कियो, आफू र आफूलाई खियार्ने मान्छेको दूरी आकल्नलाई। रमिला अलिक पछि नै छुटे पनि आफ्नै गतिमा दौडिन छाडिनन्। डगरमा पुग्नासाथ डुङ्गामा सारी अल्झियो। हुत्तिइन् तर लडिनन्। अँध्यारो छ्याप्प भएकाले सिमरिकले चोरको अनुहार ठम्याउन सकिन। अझै बल लगाएर दौडी। चोर पनि बुताले भ्याउन्जेल दौडियो। सिमरिक झन कसिएर दौडिन लागी। 200 मिटर कटिसक्दा चोर र सिमरिकको दूरी आधा घटिसकेको थियो। रमिलाले आफ्नो रफ्तार घटाइसकेकी थिइन्। एकोहोरो स्वाँ स्वाँ गरेर बिस्तारै पाइला बढाइन्। चाबी लगाइएको साइकिल बोकेर चोर कहाँसम्म चिस्याउन सक्थ्यो? सिमरिकले भुइँबाट ढुङ्गो टिपेर उर्ल्याई चोरको गर्दनमा लाग्यो र साइकिल उसको हातबाट झर्‍यो। भुइँमा झरेको साइकिल छाडेर चोर एक्लै भाग्न खोज्यो। सिमरिकले भाग्न दिइन। ढलेको साइकिल नउठाई चोरलाई खियारी गर्दन सुमसुम्याउँदै दौडेको चोरको कठालो 15 चोटिको फड्कोमै सिमरिकले च्याप्प समाउन भ्याई। चोरको अनुहारतिर हेर्दै सिमरिकले भनी, "मलाई लागिरहेको थियो, तँ होस्।" सिमरिकले बिसनलाललाई एक थप्पड हिर्काई अनि दपेटी, "तेरो यत्रो हिम्मत? मेरो घर देखिस्? मेरै घर देखिस्? मेरै साइकिल देखिस्? मार्दिउँ तँलाई।" बिसनलाल बडो निरीह देखिए। प्रतिकार गर्न सकेन। गाला र निधारभरि पसिनाले खलखली थियो। जिउ ठस्स गनाएको, सास फुलेर बोल्न पनि नसक्ने भएको थियो। रमिलाले साइकिल उठाइन् र स्ट्यान्ड लगाएर अगाडि बढिन्। "अरू के के चोरिस्? कहिले कहिले चोरिस्?" सिमरिकले हात बिसनलालको कठौलाबाट हटाएकी थिइन्। झन कसेर पक्रेकी थिई। "केही चोरेको छैन।" बिसनलालले आफ्नो कठौलाबाट सिमरिकका हात छुट्याउन प्रयास गर्दै भन्यो। उसको मुख खुल्दा सिमरिकले चाल पाई। चुरोटसित मिसिएको रक्सी गन्ध ह्वास्सै आएको थियो। "भन्छस् कि पुलिस बोलाऊँ?" अर्को गालामा अर्को थप्पड हिर्काई बिसनलाल डुनमुनायो। "भन्छु।" यसपटक दुवै हातले गाला र समग्र टाउकोको बचाउ गर्दै नपिट्ने भए। रमिला उनीहरूको छेउमा पुगिन् र छोरीको बगलमा उभिइन्। "पिट्दिन," सिमरिकले भनी, "भन के के चोरिस् मेरो घरबाट?" "घरबाट होइन," बिसनलालले भन्यो, "तिम्रो दिदीको ब्याग चोरेको थिएँ।" सुनेर सिमरिकका कडा न कडा हात एकाएक लुला भए। क्रोध स्वाट्टै ओर्लियो। आँखा खुलेकै खुलै भए। आवाज मुखबाहिर ननिस्किए पनि आफैसित भित्रभित्रै भनी, "हँ?" अनि एक पटक आमाका अनुहारमा हेरी। रमिलाले स्वाँ अझै ओर्लिएको थिएन रमिलाको श्वास। बिसनलालले फेरि हात जोड्यो, पुलिसमा खबर नगरिदेऊ, बापले घरबाट निकालिदिन्छ। गर्दिन, सिमरिकले नरम हुँदै भनी, साँचो-साँचो भन्। हस्पिटल रोडको कुनै औषधि दोकानबाट शिरीष फर्कँदै थिइन्। बिसनलालका आँखा शिरीषले समातिराखेको नीलो रङको हाते ब्यागमा थियो। 10 मिनेटसम्म उसले शिरीषलाई पछ्यायो। रामनन्द चोकमा पुग्दा अलिक बढी बढेको भीड थियो। त्यही नै बेला बिसनलालले शिरीषको ब्याग तान्यो र दौडेको दौडै एकैचोटि बाह्रबिघ्घा पुग्यो। कति पैसा भेटिस् ब्यागमा? 1150, बिसनलालले भन्यो। यत्रो? सिमरिकले जिब्रो टोकी र फेरि आमाका अनुहारमा हेरी। के गरिस् त्यो पैसा? इन्डिया गएँ, सब इन्डिया खर्च भयो, बिसनलालले डिच्च गर्दै भन्यो। अरू के थियो ब्यागमा? केही अरू कुरा पनि निस्किन्छ भन्ने आशमा सिमरिकले सोधी। चार-पाँचवटा दबाईको पत्ता थियो। सिमरिकका आँखा साबिकभन्दा ठूलो भए। दबाईको पत्ता? एक पटक मनमै दोहोर्याई। के दबाई? कस्तो दबाई? बिसनलालले भन्यो, मेरो दोस्त भन्थ्यो, निद आउने चक्की थियो। सिमरिकको तालु भित्र केही फन्न घुमेजस्तो भयो। कहिलेको कुरा हो यो? उसको आवाज पनि सुकेको थियो। बिसनलालले एउटा निर्धक्क हुनुको भाव छाम्यो र जिउ अलिक तन्कायो। कमिजको कलर मिलायो र भन्यो, तिम्रो दिदी मर्नुभन्दा करिब एक साल अगाडिको बात हो। रमिलाले सिमरिकको कुममा हात लगिन्। सिमरिकले फर्केर रमिलालाई पुलुक्क हेरी। रमिलाले अनुहार खरानी जस्तै अँध्यारो र निस्तेज देखिन्थ्यो। अरू के चोरिस् भन्? आवाज कमजोर भइसकेको थियो सिमरिकको। बिसनलालले आवाजबाट आफ्नो पूर्ववत निर्हित फ्याँकेर दाहिने हात घाँटीमा छुवाउँदै भन्यो, हनुमानजीकी कसम, अरू केही चोरेको छैन। सिमरिकले थप प्रश्न गरिन। बिसनलालले अन्तिम पटक भनी, अबदेखि मेरो घरमा चोर्न आइस् भने सिधा पुलिसकहाँ लैजान्छु, बुझिस्? बिसनलालले कुनै जवाफ दिएन। उसको अनुहारमा अघि सिमरिकले कठालो समाउँदाको डर एक थोपा बाँकी थिएन। रमिला चुपचाप सिमरिकको छेउमा पोखरीको जाइटझैँ ठिङ्ग्रिङ रहिन्। सिमरिक फर्केर आमाले स्ट्यान्ड लगाइदिएको साइकल घिस्याउन लागी। रमिला उसको पछि-पछि लागिन्। सिमरिकले सोधी, दिदीको मर्ने योजना पनि एक साल अगाडिदेखिको रहेछ। किन आमा? रमिलाको अनुहार टिटलाग्दो भइसकेको थियो। नीलो, कालो, रातो सबै रङ मिसिएको। हिँड्दा हिँड्दै डगरमा टक्क अडिइन् र भुइँमा थ्याच्च बसेर दुवै हातकेलाले मुख छोपेर रोइन्। आमालाई चुप लगाउन निकै बेर लाग्यो सिमरिकलाई। घर फर्केर सिमरिक साइकललाई असोरामा सभ्यताकै साइकल नजिक राख्न आँट्दै थिए। के सोचेर हो कुन्नी आफ्नै कोठामा ढोका खोलेर हुली। केही अर्जलखर्जल समेटेर मिलाएपछि साइकलले अडिनलाई कोठाको पूर्वतिर ठिक्कको ठाउँ भेट्यो। सिमरिकलाई त्यो ठाउँ साइकलका लागि होइन, वर्षौंदेखि हराएकी दिदीका लागि छुट्याएको जस्तै लाग्यो।